झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back to Buda Budi Vlogs. म चाहिँ यहाँ चाट्दै बस्दैछु चम्ची। बिहान बिहान म चाहिँ कलेज जान आँटेको। अनि यहाँ चाहिँ बाबा मम्मी चाहिँ बिहान आएर मेरो रेडी गर्दैछ नि त ब्रेकफास्ट। 10 बजी बनाएको थियो, फेरि 11 बजी पारेछ। हिँड्नु आँटेको थिएँ।
अनि तेरो कस्तो गइरहेछ
राम्रै गइरहेछ,
डाइट गरेको? उता झ्याल
राम्रै गइरहेछ।
यो त्यो बाबुजीको ल्याएको खोर्सानी त अति नै हो, यत्रो टुक्रालाई मैले चनामा हालिदिएको, स्वाक्ख भएको क्या खरिया। अनि सक्छु जस्तो लागिरहेछ डाइट गर्न, डाइटिङ गर्न। जस्ट 3 दिन कम्प्लिट भयो है।
आज चाहिँ 4 दिन।
बिहान उठेर के खाइस् भन्थ्यौ न त?
बिहान उठेर मैले एक ग्लास पानी खाएँ, त्योसँग आलमन्ड्सहरू खाएँ, आलमन्ड्स र ओखर
ओखर भिजाएको हिजो रातिदेखि भिजाएको, 5वटा बदाम
भिजाएको खाएँ, अनि एप्पल साइडर भिनेगर खाएँ पानीमा हालेर।
पानीमा हालेर।
आज त्यो थियो, आज त्यो थियो।
ल अनि
अनि अहिले मैले यसले चाहिँ खासमा ब्रेकफास्ट खानु मान्दैन, अनि यहाँ ओट्स 2 चम्ची ओट्स थोरै पातलो दुधमा बनाइदिएको छु। यो चाहिँ अहिलेको ब्रेकफास्ट। ल खाए हुन्छ होला। अब कति बज्यो, 8:15 भयो। त्यो कलेजले गर्दा अलिकति टाइमिङ मिलाउन चाहिँ थोरै गाह्रो छ। अब अहिले यति खाएर गएपछि गम गम खाने, त्यस्तो केलाइराख्ने होइन,
त्यो नाप्ने हो कि होइन? यो
यो ननाप्ने। अहिले हामीले क्यालकुलेसन गर्दैछौँ।
एकचोटि नाप्छु नि त।
ब्याट्री हालिछु, ब्याट्री हालेको
ब्याट्री छैन,
यसमा क्यालोरिज त देखाउँदैन नि त।
ल्याउँदैन।
होइन। यति यस्तो हो, यसमा वेट नाप्ने कति ग्राम खायौँ अनि त्यही अनुसार क्यालोरी देखाउँछ क्या।
अनि त्यही अनुसार
अनि क्यालोरी भनेको छ र?
होइन, नापेको मात्र।
मतलब त्यो ए
नाप्ने क्यालोरीमा गयो भने राम्रो नि त आफैले पनि।
अँ, त्यो त हो।
त्यही भएर हो। बिहान बिहानको समय छ, स्तुतिको सेवामा लाग्नु परेको छ। यता फिफी बसिरहेको छ। ओ कान्छो के गरेको? ब्रस गर्दै यहाँसम्म आएछ। अर्को हेर नि त्यहाँ ढुकुवा।
मेरो त के के भइरहेछ भइरहेछ।
ए ढुकुवा, हजुरको अब भोलिसम्म केही हुँदैन, त्यसपछि मात्रै हुन्छ। अब भोलि त्यहाँ पूजामा गएर डाइटमा छु भन्ने कुरा आएन होइन, भए पनि खाना अलिकति भइहाल्छ। त्यही भएर मिठो भएछ। तँलाई मिठो लाग्ने तरिकाले मैले लुवाङ सुवाङ पिसेर हालेर बनाइदिएको, खिर जस्तै भएको छ कि छैन भन्दा हो। देखिस्, मिठो पनि होस्, डाइटमा पनि होस्। क्या हो र है इधर हेर्नु होला, यस्तो दामी चिकन कसले पकाउँछ?
ए तङ्ग्री।
मेरो बुढाले। ल, किनकि आज हाम्रो च्यालेन्ज जाँदैछ। यो चाहिँ ओभन गरेर अनि फेरि ग्रेभीमा हालेको होइन। यो टङ्गडी लेग पिस अनि मासु छ। यो चाहिँ हामीले आज च्यालेन्ज गर्न लागेको। के को च्यालेन्ज बुढा?
ढिँडो च्यालेन्ज,
बुवालाई चाहिँ खानासाना दिइसक्यौँ हामीले भात। अनि अब हामी तिनजनाले चाहिँ ढेँडो चाहिँ, किनकि स्तुति छैन आज, कलेज गएको छ। चिकनको चाहिँ ग्रेभी छुट्टै बनाएर, टमाटरको ग्रेभी र बनाएर झोल बनाएर हामी चाहिँ आज खाँदैछौँ। के
ढिँडो
ढिँडो। ढिँडोको च्यालेन्ज फर्स्ट टाइम गरिँदैछ है। मुकबाङ त गरेको थियौँ होला, तर यो चाहिँ च्यालेन्ज हो हाम्रो। बुढाले मासु खनाउँदै गरेको अवस्था। झोल त थोरै रहेछ बुढा, पुग्छ त?
ए पुग्छ होला, पुगाउनु पर्छ, पुगाउनु पर्छ।
त्यो त चोप्नु पर्छ नि त नि। मासु धेरै झोल थोरै रहेछ त, भएन नि त।
ल
के गर्नु साथीहरू, यहाँ चाहिँ हामीसँग कोदोको पिठो थियो होइन, अहिले आएर कोदोको पिठो टक्क लाएर यहाँ चालेको। चाल्नीले भरे त यसमा त किरा किरा चाल्दाखेरि त किरा किरा त्यो सानो के भन्छ त्यसलाई, चिल्सा किरा पनि निस्क्यो। त्यही भएर हामी सोचमा पऱ्यौँ।
त्यस्तो थाहा पाएको भए त अघि बनाउँदिनँ थिएँ म, अलिक अर्कै तरिकाले बनाउँथेँ होइन। अब हाम्रो चाहिँ च्यालेन्ज चाहिँ चेन्ज हुन्छ जस्तो छ। अब यस्तो त देखि देखि त खाने कुरा।
अब मकैको ढेँडो चाहिँ कहिले खाएको छैन होइन, यहाँ हामीसँग मकैको पिठो छ। अब म मकैको ट्राई गर्छु ल। चाल्यो पनि पिठो ठिक छ। आजकल कति छिटो बिग्रिन्छ हौ पिठोहरू के। अस्ति नै राखेको यो डब्बामा राम्रै पिठो थियो, चिल्सा अब मसिनो चाल्दा त अब त्यस्तोको त कसरी खानु, चाल्नु त चालियो होला, त्यही पनि मसिनो चिल्छ त है।
त्यस्तो चाहिँ खाइँदैन,
भरे चाल्दा पनि छिर्यो भने त किरा परेको त खान मिलेन। अब ढिँडो खाने भनेर यहाँ टमाटरको अचार पनि बनिसक्यो। अब ढिँडो के गर्ने होला सोचमा पऱ्यौँ।
तर ढिँडो चाहिँ भएन। अब हामी
अब म मकैको ट्राई गर्छु है, पक्रिछु त।
ल हाम्रो चाहिँ यहाँ मकैको पिठो,
मकैको पिठो अस्ति दिदीले ल्याइदिएको पिठो थियो, यसलाई पनि सुकाउँला भन्दैछु। अब यहाँ सुकाएर राख्नु पऱ्यो भनेको डब्बामा राख्यो भने झन् छिटो किरा लाग्छ हौ के भएको। मकैको चाहिँ कस्तो हुन्छ है कहिले खाएको छैन।
यो चाहिँ मकैको, यो पनि त्यस्तै छ क्या, राम्रै छ जस्तो छ, राम्रै छ जस्तो छ।
मकैको राम्रै रहेछ। अब मकैको ढेँडो बनाउँछु, अब कस्तो हुन्छ थाहा छैन,
हुन्छ त मकैको ढिँडो? म त जिन्दगीमा पहिलोचोटि खान पुगेँ त अब।
खै थाहा छैन।
ल गाइज, हाम्रो चाहिँ चेन्ज भएर अब यहाँ चामलको पिठो पनि कस्तो छ, ठिक छ?
चामल होइन हौ मकै,
ए मकैको पो त है, मकैको पिठो चाहिँ
ठिकै छ। मकैको पिठोको ढेँडो बनाउँ कस्तो हुन्छ थाहा छैन।
ल हाम्रो मकैको ढिँडो हुन्छ जस्तो छ आज चाहिँ। अब हेर्दै जाउँ के हुन्छ। ल हाम्रो चाहिँ यहाँ ढिँडो पाक्दैछ,
मस्किँदैछ मकैको ढिँडो। कस कसलाई आइडिया छ भने भन्नु होला हौ।
कसरी बनाउँछ थाहा छैन।
मकैको ढिँडो चाहिँ बनाउनु त मस्काउने नै हो कि, तर खै खान्छन् खाँदैन थाहा छैन। मस्काउने यस्तो एउटा बनाउनु पर्ने छ हौ काठको, तर हाम्रो मस्काउने नै भएको छैन। टाँसिसक्यो। ए हात त गरेर भुतुक्कै। यता घिउ उमालेको ढिँडोसँग खानलाई
खोलेर त म गरिदिन्छु। सलक्क हो,
गर्न त लाउनु हुन्छ कि, तर थुत्तु नै धेर चलेर।
थुत्रुनो चल्यो धेरै। कसको मेरो त्यस्तो है, थुत्रुनो चलेर है।
कराई समाइदिउँ न बरु, म दुई हातले तर हौ मस्काउँछु।
एकजनाले कराई समाउने, एकजनाले यस्तो देख्नु भएको छ हजुरहरूले कहिले?
पाक्नु त पऱ्यो, भरे छेमियो भने के गर्नु।
ल गाई चाहिँ यसरी देख्नु भएको छ कहिले होइन?
यता उल्टिसक्यो।
ए
कराईलाई राम्ररी पक्रिउँ न हौ।
यसरी कहिले देख्नु भएको छ हजुरहरूले होइन? बुढाले चाहिँ पक्रिदिने, बुढीले मस्काउने, पालै पछि है फेरि हाम्रो होइन। मलाई चाहिँ जानी जानी मस्काउन नदिएको अरे, बिगार्छ भनेर,
के बिगार्नु नि यहाँ,
थुत्रुनो चल्यो ज्यादा भनेर
तर पुग्छ क्या यति ढिँडोले हामीलाई।
है। अझै थप्नुपर्छ कि अलिकति भात अलिकति ढिँडो गर्नुपर्छ ल।
हल्ला जस्तो भयो त ढिँडो त
यो खाएर चाहिँ है बिगार चाहिँ नगरोस्।
के बिगार्छ, मजाले पकाएर खाएपछि चियाले खाएपछि।
होइन पुगेन भने अलिकति भात अलिकति त्यो गरिदिउँ न, भइहाल्छ नि, आफ्नै त हो नि। ल मस्काइँदैछ त्यही हो। अथा पोल्यो हौ, म गरिदिन्छु खोइ। यस्तो पनि हुँदो रहेछ ठाक्टुङ जिन्दगीमा। यहाँ अब यस्तो ढिँडोसँग यहाँ यस्तो घिउ पाक्दैछ होइन।
पाक्नु त पाक्दैछ।
अब ढिँडो चाहिँ कस्तो बन्ने हो, मैले चिकन चाहिँ बब्बाल मिठो बनाइदिएको छु।
ल ल ल म खिच्छु ल, ल गर। अलिक सानो पार्नु पर्थ्यो आगो, अलिक सानो ठुलो पो रहेछ त आगो त। ल चलाऊ, भुँडी साह्रै अगाडि आयो, ब्याक लगाऊ।
ला मुनि मुनि त पापड भइसक्यो।
केही हुन्न, मुनि अलिअलि लागिहाल्छ नि। त्यही भएर त नन स्टिकीमा नगरेको त।
यो हाम्रो नि यो कस्तो गर्नु मिल्दैन।
गऱ्यो भने धेरै चलाउनुपर्छ।
यो हाम्रो चाहिँ के किचनको हाइट ठुलो भएर पनि अलिकति गाह्रो हुन्छ क्या, अलिकति हाइटमा बसेर।
के हो त्यो किचनको हाइट भनेको
यो के यो स्ल्याबको हाइट के
के किचन भने?
हाइट बढेर गाह्रो हुन्छ
किचनको हाइट भन्दा त फेरि साह्रै पुड्के रहेछ।
मस्काउन। पुड्के त होइन, म चाहिँ फेरि
अब एकछिन अलिकति हालिदिउँ, छोपेर पनि पकाउँ न।
5 6 सलक्क हुने रहेछ त एकछिनमा। हेर यो चाहिँ खासै च्यालेन्जमा जितिन्छ जस्तो चाहिँ लाग्यो। खासै च्यालेन्ज जस्तो हेर्दा पनि जितिन्छ जस्तो त लागेन है। हामीले दिदीले जित्छिन् जस्तो छ, सुरु सुरु छिराउँछिन् जस्तो भयो।
ननिली होइन।
नचपाइकन निल्छिन्। यो त फेरि नचपाउनै पर्ने अरे फेरि।
ल पाक्दैछ जे होस्।
ए दिदी ढिलो खाना आउनु।
आज के के हुँदैछ हुँदैछ के भन्दा मैले बिहान भनेको कुरा नमानेर हो के। बिहान मैले के अरे त्यो फापरको पिठो अलिकति किनेर ल्याएछु न भन्दा ए घरमै छँदैछ नि भन्छ, तर अलिक टाइम यो त नि यहाँ यस्तो पापडा जस्तो उक्क्यो कि यसरी डोसा जस्तो, अनि कस्तो हुँदो रहेछ यस्तो खाइहेरेको त के होइन हौ, कस्तो अम्लो अम्लो पो भयो कि यो पिठो।
खै अमिलो अमिलो लाग्यो।
कति भयो त्यस्तो धेरै त भएको छैन, एक महिना एक डेढ महिना भयो होला यो पिठो राखेको। कस्तो अम्लो अम्लो पो भयो हौ, डर लाग्यो यो त खानालाई। पकाउनु त पकाइँदैछ कि भरे छेर्यो कि मिलेर छेर्ने के गर्ने हो?
होइन यहाँ भात रेडी छ।
भातको च्यालेन्ज अब हामी फेरि आज च्यालेन्ज गर्ने भनेर खाना पनि खानाकै चाटो गर्ने भनेर बसिरहेछौँ। अब दिदीलाई बोलाएर चखाउनु भयो। यो त कस्तो मजाले उक्किँदो रहेछ फेरि, उक्किनु त यता हेर्छ नि मुनि।
भयो, हाम्रो दिदीलाई बोलाऊँ
ए ए वाउ
है। वाउ डोसा, फेरि त अमिलो डोसा,
खाइसु त के गर्ने के गर्ने भयो, मिठो हो कि के स्वादै यस्तो हुन्छ कि म त कहिले खाएको छैन।
अमिलो अमिलो छ हौ।
अँ पिठो अम्लो अम्लो किन त्यस्तो भयो? बाबुलाई सोधौँ फोन गरेर। पिठो चाहिँ यस्तो अस्ति नै त राम्रो थियो, हामीले खाएको रोटी कतिचोटि खाएको, अलिकति चाहिँ पिठो बाँकी थियो क्या।
कहाँ अमिलो? अमिलो त हुँदैन नि त, यो त सक्खर मिसाएको जस्तो छ।
सक्खर अमिलो हुन्छ
होइन अर्कै टाइपको सक्खर डढेको जस्तो क्या, यतिमै यस्तो अमिलो भयो।
हो, नखाऊँ त्यसो भए। यो पनि क्यान्सल, यत्रो दुःख गरियो हेर्नुहोस्। यता घिउ तातिसक्यो,
अब हातमा घिउ हालेर खानुपर्छ जस्तो भयो।
अब के खाने होला है, अब टेन्सन भयो त।
आज सबै थोकले धोका दिँदैछ होइन।
हत्तेरीका सल्लेरीमै म त ढले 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 जस्तो भइसक्यो।
ढाले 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 कोदोबाट त्यो के अरे मकैकोमा गइयो।
के गर्ने हो के गर्ने? के फेरि मजाले चालेर कोदो नि, फेरि कोदो पनि अमिलो भयो भने त।
अब कोदोबाट हामी अब लास्टमा चाहिँ भातमा सर्छौँ जस्तो लागिरहेछ।
आजकल एकदम चाँडो पिठोहरू बिग्रिने रहेछ हौ, पहिला त यति साह्रो हुँदैन थियो, एक डेढ महिनामै त। के आँटाको बनाउनु अब
ब आँटाको त नखाऊँ।
गहुँ जस्तै हुन्छ। यहाँ आइछ न, यहाँ
यहाँ आउनु न,
के के भयो के के भयो, यहाँ आइछ त सही। यो खाँदिनँ न पहिला दिदीलाई चाख्नु।
यहाँ डोसा पो गर्ने हो कि जस्तो भयो दिदी, डोसा च्यालेन्ज पो गर्ने हो कि जस्तो पो भयो त।
अब फर्स्टमा सुनिछ यहाँ कुरा, फर्स्टमा कुरा सुनिछ।
दिदी रेडी भइसकेर आइसकेको अवस्था।
त्यो कोदो रेडी गरेको, कोदोमा त मसिनो चिल्सा, किनभने त अस्ति नै बिग्रेर सुकाएको नि त, कति चाँडो लागेको थियो, लोकल थियो कि हामीलाई यो कसैले आएको थियो।
ला। अँ अँ। ए।
अनि त्यसपछि अस्ति सुकाएर राखेको राम्रो होला भनेको त अहिले छान्दा त फेरि नि चिल्सा पनि अर्को कालो किरा पनि, अनि यो रिजेक्ट भएन।
त्यो भएको छैन।
अनि मकैको पिठो थियो नि, मकैको पिठो बनाएको यस्तो भयो। यो खाइहेर्छु, यो चाहिँ डोसा हो कि साइडमा टाँस्यो, खाइहेर्छु, टेस्ट लिन्छु त। हामीले त टेस्ट लियौँ कि हामीलाई त कस्तो कस्तो पो लाग्यो। अमिलो होइन ल, यो पनि नखाने अब।
अँ। ए।
यो मकैको पिठो त अस्तिसम्म हामीले रोटी खाएको त हौ, यो पनि कसरी यस्तो
अब के च्यालेन्ज गर्नुहुन्छ?
ला बनाएर
त यत्रो बनाएँ बनाएँ बनाएँ, अनि यो अहिले छेउमा लागेको चाख्दाखेरि त नि अमिलो पो लाग्यो क्या, कस्तो
चाख्नु पर्थ्यो पहिला। हेर राम्रो चाहिँ बनेको रहेछ।
बिचरा बिचरा रेडी भएर आएको च्यालेन्ज।
बन्दै थियो। अब के गर्ने?
पिठोको गर न पिठोको।
अब यी छापिटोमा चाहिँ के खानु,
खै गम हुन्छ पिठोको त। अब भातको गरौँ न,
त्यो त गम खाएको जस्तो हुन्छ नि।
हुन्छ अब के गर्नु त।
अब भातै गरिदिउँ होइन?
भात गरौँ।
ला भात
अँ अब दाल भात ग्रेभी त्यस्तै गरौँ, के गर्नु?
धेरै खानुपर्छ नि फेरि त्यहाँ।
कि रेस्ट गर्नुहुन्छ
ला।
के हजुर म गरौँ न त नभए भातको।
खोइ त्यो दिदीको बिचरा दिदी अन डाइटिङ
अँ भात धेरै खानुपर्छ नि त, अलिकति खाएर हुँदैन।
ल बुढाबुढी भातको च्यालेन्ज गरिदिउँ न।
अँ हुन्छ कि धेरै खानुपर्छ नि त फेरि, त्यत्रो त म सक्दिनँ होइन।
यस्तो धोका।
छ सक्छु, खाँदिनँ कि तर।
तरिका गाइज यसले पनि धोका दियो होइन हामीलाई।
नचलाउ अब, नगर, त्यो अमिलो छ। कस्तो लुक्का आयो।
ल गाइज यहाँ चाहिँ यो ओके, यहाँ चाहिँ दिदीले चाहिँ यहाँ के हो यो सेतो चाहिँ के हो भन न?
खै सलाद दिएको अनि अहिले देखाइदिएन, खान त अहिले खाला। आँटो।
आँटो, आँटो अरे होइन। अनि त्यस पछाडि
यस्तो चिजहरू चाहिँ
अनि यहाँ चना, अचार, अनि यो मैले बनाएको चिकन ग्रेभी होइन।
अचार, चिकन, सलाद आउँदैछ।
कहानीमा ट्विस्ट भयो नि त। के अरे अब च्यालेन्ज गर्ने भनेको थियो, अब राइस चाहिँ दिदी नखाने अरे अहिले, त्यही भएर हामी दुईजना चाहिँ अब भातै मासु भातै बजाइदिन आँटेको, च्यालेन्ज नभएर। फेरि अहिले जहाँ पायो त्यहीँबाट किनेर ल्याउन पनि यो उहरू अलिक किरकिर हुन्छ कि, अनि त्यो जहाँ राम्रो पाउँथ्यो त्यो ठाउँमा अहिले छैन अरे।
के के गर्छ
अब यो कोदोको पिठोहरू
त्यही भएर यहाँ चाहिँ अब दिदी चाहिँ सलादको लागि पर्खिरहनु भएको छ।
ढेँडोसँग पिरो अचार बनाएर चट्ट यसरी चोपेर यसरी खाउँला भनेर सोचेको थिएँ, भएन। कहानीमा ट्विस्ट आयो, त्यही भएर मैले चाहिँ आँटोको डल्लालाई अचारमा डुबाएर चट्ट
चुवास
खाएको। भात चाहिँ नखाउँ आज, यसो भाइले बनाएको मासुमा पनि खानु पर्यो रसमा।
अनि मासुसँग पनि खानु, भाइले बनाएको मासुसँग।
मिठो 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 मिठो, कस्तो मिठो हो। नुन चाखेको डबल चाहिँ मिठो भएछ त।
हो र पास भनेपछि
पास।
गाइज होइन, मुला पनि अजिब अजिबको पाउन थाल्यो होइन।
पछाडि
खुट्टा टाङ्ने, खुट्टाको स्टाइल हेर न कस्तो दामी क्या, पछाडिबाट झन्
पछाडि होइन, बम्पी कुचेको, बम्पीमा एक लात्ती दिएछ।
अगाडिबाट पोच चाहिँ दामी क्या, यहाँ हेर्नु त है।
फोटो खिच्न लाग्यो जस्तो।
Catwalk, miss catwalk, miss catwalk.
पछाडि चाहिँ ठ्याक्कै बम्पीमा लात्ताले हानेको जस्तो छ।
त्यसै दिनु सकिन्छ होला।
के च्यालेन्ज सकोस् न त। यहाँ चाहिँ च्यालेन्जको तयारी हुँदैछ है, यता इन्जोइङ
यो खाँदा खाँदै।
ए थपिदिनु, अनि यता चाहिँ हाम्रो तयारी हुँदैछ।
भात खानु न।
ल गाइज हामीले चाहिँ च्यालेन्ज पनि गरिसक्यौँ फाइनल्ली।
च्यालेन्ज सकेर पेट टन्न पारेर यहाँ बसेका छौँ। अनि च्यालेन्ज चाहिँ के कस्तो थियो भनेर चाहिँ आउँछ, कहिले आउँछ, एक दुई दिनमा आउँछ होला, अनि हेर्नु होला। अनि योभन्दा अगाडि चाहिँ हामीले अझै त्यो इमोजी च्यालेन्ज पनि गरेका छौँ, हजुरहरूको एकदमै धेरै रिक्वेस्ट थियो होइन, गेस the नेमवाला होइन, त्यो पनि गरेको छौँ। हेर्नु भएको छैन भने हेर्नु होला। स्तुति इन्टरटेनमेन्ट आएको छ, एकदमै रमाइलो भिडियो भएको छ, फनी भिडियो। यस्तै यस्तै राम्रो राम्रो भिडियोको लागि चाहिँ स्तुति इन्टरटेनमेन्ट हेर्दै गर्नु होला। अनि अब आउँछ नेक्स्ट भिडियोतिर फेरि स्तुति पनि आउँछ। यो चाहिँ हामी दुईजनाले मात्रै गऱ्यौँ यो च्यालेन्ज चाहिँ, तर रमाइलो भएको छ बुढाबुढीको च्यालेन्ज पनि होइन।
धेरै दिन बाद गरेको हामी दुईजनाको होइन।
अनि चाहिँ नेक्स्टमा चाहिँ आउँछ होला मेबी स्तुतिको पनि दिनमा ए हप्तामा एकचोटि चिट डे हुन्छ, अनि बिचबिचमा गेम हेल्दी फुड के के गरेर भए पनि आइरहन्छ उसको च्यानलमा भनौँ न। अब फेरि कमेन्ट गरिरहनु भएको थियो कतिले गेम खेल्नु यो भनेर सजेस्ट पनि गरिरहनु भएको थियो नि त कमेन्टमा धेरैजनाले। हजुरहरूलाई धन्यवाद यति धेरै माया देखाइदिनु भएकोमा। अनि अब हामी चाहिँ च्यालेन्ज गरेर पेट टन्न भएको जस्तो झपझपी भयो, किनभने अझ कति दिनपछि खाना खाएको होला आज टन्न। अस्ति त हामीले एक दुई दिन त च्याख्ला खाएको थियौँ, के के चलिरहेछ। अनि त्यस्तै भइरहेछ। बजार जानु थियो, बजार जानु पनि अल्छी गऱ्यौँ। भोलि चाहिँ उता निलम आन्टीको घरमा पूजा छ, तर म चाहिँ जान्न किनभने मैले चाहिँ हुँदैन पूजामा जान चाहिँ। अनि दुईजना दिदीभाइ जाने होला होइन, इन्जोय गर्नु पूजामा। अनि कपालमा गाल लाउने भनेको थिएन कतिखेर कलर गर्ने, दिदीले त बिहानै गरिसक्छ। अनि अब हामी बिदा माग्ने हो।
अब आजको लागि चाहिँ यस्तै हो।
यो भ्लग चाहिँ यस्तै हो, किनभने यो भ्लग आजै जानुपर्ने छ, त्यो हाम्रो भ्लग छैन। त्यही भएर हजुरलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो हेरिदिनु होला, माया गरिदिनु होला, सुझाव दिनु होला भन्दै आजको भिडियोबाट चाहिँ
आजको लागि बिदा माग्न चाहन्छु।
लाइक कमेन्ट पनि गरिदिनु होला भिडियोलाई।
Bye, lots of love.